पटक पटकको संवाद, लामो छलफल र रात बिरातसम्म चलेका भेटघाटपछि आइतबार बिहान उज्यालो नहुँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनबीच एकता सहमति भयो। तर यो सहमतिले राजनैतिक वृत्तमा जति उत्सुकता जगायो त्यति नै प्रश्न पनि उब्जायो। उक्त एकतामा उज्यालो नेपाल पार्टीका संरक्षक तथा वर्तमान भौतिक पूर्वाधार, ऊर्जा तथा सहरी विकास मन्त्री कुलमान घिसिङ अटाएनन्। सात बुँदे सहमति अनुसार पार्टीको नाम र सभापति उही रहने, तर भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन बन्ने सहमति भएको सार्वजनिक भएपछि यो केवल सांगठनिक मिलन मात्र नभई शक्ति सन्तुलनको पुनर्संरचना भएको स्पष्ट देखिन्छ। सहमति पत्रमा हस्ताक्षर हुनुअघि मध्यरातसम्म कुलमान पनि छलफलमा सहभागी थिए। शनिबार राति बालुवाटारमा बालेनसँग निर्णायक वार्तामा बसेका कुलमानसँगै रासोपाका उपसभापति स्वर्णिम वाग्ले र डोलप्रसाद अर्याल सहित रवि लामिछाने पनि जोडिएका थिए। केही समय तिनैबीच संवाद चल्यो, तर राति 11:30 बजेतिर कुलमान बाहिरिए। कुरा नमिलेपछि आफ्नो कुरा राखेर उहाँ निस्कनुभयो। उज्यालो नेपाल पार्टीका एक नेताको भनाइले यो संवाद सहमतिमा होइन असहमतिको मोडमा पुगेको संकेत गर्छ। कुलमान निस्किएपछि पनि रवि र बालेनबीच वार्ता जारी रह्यो र अन्तत बिहान 4 बजे सहमति भयो। नक्खु कारागारबाट रवि लामिछाने थुनामुक्त भएपछि कुलमानलाई रासोपामा ल्याउने पहल स्वयं रासोपाकै नेताहरूले गरेका थिए। शिशिर खनालले त कुलमानलाई नै प्रधानमन्त्रीको उम्मेद्वार बनाउने सन्देश पठाएको प्रसङ्ग सार्वजनिक भइसकेको छ। तर बालेनसँग संवाद सुरु भएपछि त्यो प्रस्ताव मूर्त रूप लिन सकेन। बालेनले आफू प्रधानमन्त्री बन्ने अडान राखेपछि शक्ति समीकरण बदलियो। बालेनको चाहना कुलमानलाई रासोपाको कार्यकारी सभापति बनाएर चुनावमा जाने थिए। यसको कारण पनि स्पष्ट थियो। सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराधका मुद्दामा रवि लामिछाने 2081 कार्तिक 2 गते नक्खु कारागारमा थिए। जेनजी आन्दोलनपछि काङ्ग्रेस एमाले सत्ता ढलेको र सुशीला कार्की नेतृत्वको सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गर्दै फागुन 21 का लागि निर्वाचन घोषणा गरेको अवस्थामा लोकप्रिय अनुहारहरू एक ठाउँमा नआए पुराना शक्तिलाई चुनौती दिन कठिन हुने बुझाइ थियो। तर राजनीति भावनाले होइन, हैसियत र अहंकारले चल्छ। रवि जेलमा रहेका बेला बालेनले रासोपाको नेतृत्व कुलमानलाई सुम्पेर चुनावमा जाने योजना अघि सारे। कुमार व्यञ्जनकार मार्फत नक्खु कारागारमा पठाइएको उक्त प्रस्तावलाई रविले ठाडै अस्वीकार गरे। यही बिन्दुबाट असन्तुष्टिको बिउ रोपियो। बालेनले जेनजी र आफ्नो समर्थन कुलमानलाई दिने घोषणा गरेपछि त्रिकोणात्मक सम्बन्ध झनै जटिल बन्यो। यसै क्रममा कुलमानलाई कार्यवाहक सभापति बनाएर मिल्न सकिने अर्को प्रस्ताव पनि आयो, तर रवि यसमा पनि सकारात्मक भएनन्। बरु पार्टी कब्जा गर्न खोजिएको आशंकाले परिस्थिति बिग्रियो। अन्तत कुलमानले अनुप उपाध्यायको अध्यक्षतामा उज्यालो नेपाल पार्टी निर्वाचन आयोगमा दर्ता गराए। अहिले त्यो पार्टी देशभर संगठन विस्तारमा लागेको छ र कुलमान स्वयं मैदानमा उत्रिएका छन्। रवि जेलमुक्त भएपछि राजनीतिक दौडधुप तीव्र बन्यो, तर उनले कुलमानसँग भेट नगरेको विषयले झन दूरी बढायो। आफूलाई रासोपामा समेट्ने प्रयास भइरहेका बेला भेट नहुनु कुलमान पक्षले अर्थपूर्ण रूपमा लियो। बरु रविले बालेनसँग निरन्तर भेट गरे। गत आइतबारदेखि चलेको छलफल शुक्रबार कार्यदल गठनसम्म पुग्यो। कार्यदलमा रासोपाबाट शिशिर खनाल र असीम शाह तथा बालेनका तर्फबाट भूपदेव शाह र कुमार व्यञ्जनकार रहे, तर कुलमान र उज्यालो नेपाल पार्टी पुरै बेवास्तामा परे। शनिबार बालेनसँगको भेटपछि कुलमानले पहिलो पटक सार्वजनिक असन्तुष्टि जनाउँदै एकताको अर्थ अरूलाई समाप्त गर्नु नभएको टिप्पणी गरे। उनले सबैको अस्तित्वलाई सम्मान नगरी गरिएको एकता टिकाउ नहुने चेतावनी दिए। आफूहरूसँग संरचना नभए पनि जनताको विश्वास रहेको दावी गर्दै उनले जनताको मन जितेपछि अरू सबै आफै आउँछ भन्ने सन्देश दिए। यो भनाइमा आत्मविश्वास मात्र होइन, शक्ति सङ्घर्षको संकेत पनि लुकेको छ। रवि र बालेनको सहकार्यप्रति रुष्ट कुलमानले पार्टीको केन्द्रीय समिति बैठकबाट अरू पार्टीमा विलय नहुने निर्णय गराए। अब उज्यालो नेपाल पार्टीले आफ्नै नेतृत्वमा वैकल्पिक शक्तिहरूलाई एक ठाउँमा ल्याउने आह्वान गरेको छ। सभापति र प्रधानमन्त्री पद छोड्न तयार हुने सम्मको प्रस्ताव सार्वजनिक गरिनु राजनैतिक सौदाबाजीको अर्को अध्याय हो। राजनीतिमा हात्ती आयो हात्ती आयो फुस्सा भन्ने स्थिति दोहोरिने खतरा यतिखेर बढेको छ। रवि बालेन एकताले तत्काल तरङ्ग त सिर्जना गरेको छ, तर कुलमान बाहिरिनुले वैकल्पिक शक्तिको विभाजन गहिरिएको छ। तिनै नेताको लोकप्रियता एउटै धारमा बग्ने सट्टा फरक फरक धारमा बग्दा यसको फाइदा पुराना शक्तिलाई पुग्ने सम्भावना नकार्न सकिँदैन। एकता बल हो, तर अहंकारले बललाई पनि कमजोर बनाउँछ। अब प्रश्न यो होइन कि कसले कसको साथ छोड्यो, प्रश्न यो हो कि जनता कसको साथमा उभिन्छन्। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।